सुनिता राई श्रेष्ठ, के हो पारा? के हो यस्तो प्र्याङ्क? हँ? मनमुटु हल्लाइदियो त। कमेन्ट सेक्सनै अफ गर्ने गरी के प्र्याङ्क गरे? लास्टमा सबभन्दा माथि पुगेर तल खसाले जतिको भयो कि भएन भन्नु त। गेट खोल्यो, त्यसपछि यहाँनिर म गाडी पार्किङ गर्ने रे, यहाँनिर म बाइक पार्किङ गर्ने, यहाँ लाइट लगाउँछु, त्यसपछि यसरी ढोका खोलिन्छ, यस्तो काठको ढोकाहरू छ, यतापट्टिको चाहिँ बनिराखेको छ, यो चाहिँ भाडामा दिने हो, योभन्दा माथि यसरी यसरी हामी बस्ने, बुढाबुढीको कोठा यो हो, अनि सासू ससुराको कोठा यो होइन, अनि टक्क पारेर यो झुमर यसरी के अरे सुजन यसरी आउँछ, म यसरी हेर्छु भनेर माथि छत पुरै टेरिस देखाएर, काठमाडौँको पुरै वातावरण देखाएर है पुरा मक्ख पारिदिरहेको के। साँच्चीकै भन्दाखेरि एक मनले पनि कसैले सोचेको थियो कि यो प्र्याङ्क भिडियो हुन सक्छ भनेर? हँ? म त हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै गएँ, पुरा मजाले दुईजना खुसी भइरहेका छन्। ओ my God, जे होस् यति ठुलो प्रगति गरेछ होइन। केही नभए पनि उनीहरूको त साँच्चीकै भन्नुपर्दा आम्दानी त हुन्छ नि त, युट्युबबाट, फेसबुकबाट, टिकटकबाट, अनि यताउता प्रोग्रामहरू गर्छन् होइन, इन्कम त भइ नै हाल्छ। अनि फाइनली उसले पनि किनेछ भन्ने भइराखेको के। अझ म काठमाडौँ 2-3 वर्ष काठमाडौँ बसेको, त्यतिखेर मैले सोच्दथेँ यहाँ मेरो पनि एउटा घर अटाउन पाए हुन्थ्यो यान त्यान भनेर भनिराखेँ होइन। फाइनली ड्रिम्स ट्रु, अरे मेरो यो सपनाको घर मैले आज प्राप्त गरेँ, यो सबै कुरा मेहनतको फल हो। फर्निचर कहाँ राख्ने, कसरी राख्ने, टिभी कति हजारको कति लाखको टिभी राख्ने, यो बेडहरू, सोफाको त्यो फर्महरू राम्रो राम्रो सब कुरा होइन भनिसके। त्यो साइडमा बस्ने त्यो भाइले पनि भन्दाखेरि त कसैले एक मनले पनि यो प्र्याङ्क भिडियो हुनसक्छ भनेर कसैले पनि सोचेकै थिएन होला क्या। इभन म त होइन आधी हेरेँ, हेरिसकेपछि अझै इन्ट्रेस्ट लाग्यो नि, त्यो त घर कति राम्रो थियो नि त होइन। अनि त्यसपछि चाहिँ आहा यो सजाएर उनीहरूले होइन अझ के अरे, यो 2-4 दिन मैले यसरी ग्याप ग्यापमा मेरो भिडियो आउनुको रिजन पनि यही हो रे, घर बनाउँदै थिएँ, बिजी थिएँ रे, इधर उधर भनिदिरहेको। बाब्रे, यतिको कलाकारिता त माने है। तर साँच्चीकै भन्नुपर्दा चाहिँ लास्टमा प्र्याङ्क, जुन प्र्याङ्क शब्द सुनियो होइन, त्यसले चाहिँ मन खिन्न चाहिँ भयो क्या। छ्या, यस्तो पनि किन गरे होला, एउटा भ्युवर्सको चाहिँ मनमुटु चुडियो टाइपको हुन्छ नि, अलिकति विश्वास भन्दा पनि अब आउने केही कुराहरूमा चाहिँ विश्वासै नलाग्ने टाइपको, झुटो किन बोल्यो होला होइन। भ्युवर्सहरूलाई मैले चाहिँ आफ्नो हरेक कुराहरू सेयर गरिराखेको छु, हजुरहरूको जान्ने चाहिँ एउटा अधिकारको कुरा हो, तपाईँहरूलाई म सेयर गर्छु भनिराखेको छ होइन। अघिल्लो उसमा लास्टमा गएर प्र्याङ्क भन्दाखेरि त साँच्चीकै नराम्रो चाहिँ मलाई लागेको है, ह्या किन गरे होला यस्तो, यति ठुलो प्र्याङ्क त अलिकति नराम्रो हुन्छ टाइपको लागिरहेको थियो। अब टाइटलै त्यसरी प्र्याङ्क भनेर राख्यो भने त घरायसी हिसाबमा श्रीमानले श्रीमतीलाई प्र्याङ्क गरेको अथवा अरू अरूलाई प्र्याङ्क गरेको भिडियोहरू देख्दाखेरि चाहिँ यो प्र्याङ्क हो भन्ने तरिकाले हेरिन्छ होइन, रमाइलोको रूपमा हेरिन्छ। तर यो चाहिँ जेन्युन तरिकाले क्या अलिकति वाउ भेरी गुड, राम्रो काम गरेछ, अर्काको खुसीमा पनि हामी खुसी हुन्छौँ नि त देख्दाखेरि पनि होइन, ए प्रगति गरेछ नि, ल जे भए पनि यत्तिको चाहिँ गरेछ भन्ने भइराख्दाखेरि चाहिँ प्र्याङ्क भन्दाखेरि अलिकति नराम्रो फिल भएका जतिले चाहिँ मलाई नराम्रो लाग्यो अन्तिममा प्र्याङ्क भन्दाखेरि भनेर चाहिँ लेख्नु होला। जतिलाई चाहिँ होइन मलाई चाहिँ प्र्याङ्क जस्तै लागेको थियो सुरुदेखि नै भन्ने लागेकोलाई पनि कमेन्ट गर्नु होला। कसलाई कस्तो कस्तो लाग्यो यो सुनिता राई श्रेष्ठ हेलेले फेलेलेको कुरा, जस्ट जोक है, हेलेले फेलेले चाहिँ सरी, मैले चाहिँ खुसी भएर हेरिराखेँ कि खुसी भएर हेरिराखेँ, अन्तिममा त झसङ्ग भइदिइराखेँ। अनि त्यहाँनिर चाहिँ कस्तो नराम्रो लागेको मलाई चाहिँ, मेरो तर्फबाट चाहिँ एकदमै यो खालको प्र्याङ्क चाहिँ नराम्रो थियो मेरो लागि है, किनभने भावनामा ठेस पुग्यो क्या। सो त्यही भएर हजुरहरूलाई के कस्तो लाग्यो जस्ताको त्यस्तै चाहिँ लेखेर जानु होला है। So thanks for watching this video guys, like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। हजुरहरूको दिन शुभ बितोस्। हजुरहरूकोतिर के कस्तो मौसम छ? हाम्रोतिर चाहिँ एकदमै चिटिक्कै लाएर घाम परेको छ आज चाहिँ। And bye bye.